भिडियो हेरेर बस्नुहुने सम्पूर्णमा सेवा नमस्ते। आजको भिडियो चाहिँ हाम्रो इलामबाट रानीटार हाम्रो छुनारकोसम्म रहनेछ, तर बिचमा हाम्रो चाहिँ यात्राको क्रममा हाम्रो राँकेदेखि परतिर निबुखोला रहेको बत्तिसे झरना, आज चाहिँ त्यो बाटो धेरै हिँडे पनि अहिलेसम्म चाहिँ बत्तिसे झरनाको अवलोकन गरेको छैन। फर्स्ट टाइम आज बत्तिसे झरना पनि अवलोकन गर्दै हाम्रो यात्रा बढ्नेछ पाँचथरतिर, पाँचथर रानीटार हाम्रो छुनारकोतिर। यहाँ हाम्रो मम्मी टुकुरुरु बसिरहनु भएको छ, मस्त कान थापेर।
नमस्ते नमस्ते, राम्ररी खाराची खानु खाचु अडाची राम्रोसँगले पुगेर आउनु, छनाले भेटिराख्नु।
हवस् त सेवा लौ लौ लौ। अनि यहाँ एकजना सहयात्री छ,
32 डिग्रीको घाममा स्वेटर यत्रो लगाएर पसिनै पसिना।
माथि त जाडो छ नि त। ल यहाँ तयार छ, यहाँ हाम्रो कोसेलीहरू तयार छ भने अब भने चाहिँ हाम्रो यात्रा अगाडि बढ्दैछ होइन रेणुका?
हजुर सर, राम्ररी जानु होला।
लौ लौ। यात्रा निबुखोला आइपुगिसकेको छ। निबुखोला चाहिँ हाम्रो गुम्बा डाँडाभन्दा वरतिर यता गयो भने राँकेको र गुम्बा डाँडाको बिचको खोला निबुखोला। योभन्दा उकालो गयो भने हाम्रो बत्तिसे झरना। अनि यो लोगो पनि ट्याक्क राख्नु भएको छ यहाँ बत्तिसे रिसोर्ट। यहाँभन्दा मासतिर बत्तिसे रिसोर्ट छ। बत्तिसे रिसोर्ट खानेकुरा चाहिँ मस्त मस्त एकदमै मिठो मिठो छ जस्तो छ अर्डर अनुसारको। अनि यहाँ मासतिर रिसोर्ट रहेछ यता, यहाँबाट भयो। अनि यहाँदेखि उता चाहिँ झरना रहेछ। हामी चाहिँ विशेष हेर्न आएको झरना, अनि अब झरनातिर लाग्नेवाला छौँ। के कता जाने बुढिया?
मोमो।
मोमो अहिले खालि मोमोको सिकारीहरूलाई पहिला चाहिँ हामी झरनातिर जानेवाला छौँ। यहाँ एकदमै राम्रोसँगले चौतारा राख्नु भएको रहेछ। बत्तिसे झरना निकै हाइट चाहिँ रहेछ, यसको हाइट एकिङ मलाई चाहिँ थाहा छैन, मस्तसँगले अलगै रहेछ। अहिले चाहिँ ठ्याक्कै हाम्रो गन्तव्यमा आइपुगेका छौँ। यहाँभन्दा पानी पनि फाँफोड गरेर डाँडा चिल्लो बनाउँदैछ जस्तो छ, पुरै तक्लु बनाइसक्यो, तक्लु कि मुढा लडाएर हो कि। यहाँ दुईजना काम गर्दै हुनुहुँदो रहेछ दाजुहरू, हाम्रो लिम्बू खाले दाजुहरू पऱ्यो होला, दामी पारी चाहिँ बनाउँदो रहेछ। ए ल, ए
यो त शीतल रहेछ त।
यहाँ त पुल पो बन्नु लागेको रहेछ त, यहाँबाट यहाँ पारी। आमामा अँ पो खतरा बन्यो भयो त यो। अब यसको भ्यू चाहिँ पुलबाट निस्किने भयो क्या, ठ्याक्क यहाँबाट यहाँसम्म रहेछ। बत्तिसे झरनाको किंवदन्ती चाहिँ के रहेछ भन्ने कुरामा चाहिँ पहिला चाहिँ भिरमौरी आएर 32वटा त्यो झुन्डी छ नि, 32 झम्पा 32 गुड त्यसरी बसेको भएर चाहिँ बत्तिसे झरना भनेको भन्ने हुँदो रहेछ। कसरी थाहा भएको भन्ने यहाँ दाईहरू काम गर्दै हुनुहुँदो रहेछ, उहाँहरूलाई सोधेर यहाँको किंवदन्ती चाहिँ के छ त, बत्तिसे झरनाको अर्थ चाहिँ के हो भन्ने कुरामा चाहिँ यो 32वटा मौरी चाहिँ भिरमौरीले चाहिँ यहाँनिर गुड लगाएको भएर बत्तिसे झरना भन्ने कुरा रहेछ कि कसो।
यस।
हाम्रो बत्तिसे झरनाको यसो घुमघाम पनि सक्यो। अब यहाँ परतिर रिसोर्ट अघि नै मोमोको फोटो देखेर यहाँ कसैले जिब्रो तन्काउँदै थियो, त्यतातिर एकछिन जानुपर्छ भन्ने लागेको छ। तर एकान्त चाहिँ एकान्त छ।
बुढा, मलाई त नि अहिले त नि मोमो भन्दा पनि चाउमिन पो त मलाई त मन पर्न थाल्यो।
भन्नुहोस् त्यस्तो तिम्रो मन पनि साह्रै फेरिने छ कि क्या हो?
मोमो चाहिँ धेर खाएर होला, घरमा नि कति खान्छ।
ल ठिक छ। यहाँ बुढीको रोजाइ फेरि अहिले मोमोबाट चाउमिनमा सरिसकेको छ भन्ने कुरा छ। भिड अलिक अप्ठ्यारो अप्ठ्यारो छ, बाटो हेर्नुपर्छ, पुक्लुक्क लड्यो भने त छैन। झर्ना पुगेर हामी चौतारामा आइपुगिसकेका छौँ। यहाँ हाम्रो झोले तिमीलाई यहाँ अडेस लगाएर यहाँ हावा खाँदैछौँ। यहाँबाट ठ्याक्कै अगाडितिर फर्केर हेरेर रिसोर्ट, यहाँबाट भ्यू पनि एकदमै राम्रो देखिरहेको छ। बत्तिसे रिसोर्टमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। ट्याक्कै यहाँबाट ठ्याक्कै गेटै रहेछ नि त, यहाँबाट पुक्लुक्क निस्किनु नपाउने गरी। टिकट काउन्टर, ए हाम्रो यहाँको काउन्टर चाहिँ कति तिर्नु, ए टिकट चाहिँ कति तिर्नुपर्छ? एकजनाको 100? ए महँगो भएर छ त, पैसा छ? ए ल दुईवटा दिनुहोस् न ल।
माथि चाहिँ के छ र जानु र?
माथि यो गेटमा टाउको छिराइसकेपछि पैसा तिर्नुपर्ने होला।
माथि जानको लागि चाहिँ माथि गएर चाहिँ हामीले के लिम्बू घर हेर्न पाउँछौँ। यसमा हामीले के खाजाहरू पनि खान पाउँछौँ। ए प्रवेश मात्रै हो। हस्, हाम्रो 200को टिकट रेडी भइसकेको छ अहिलेको लागि। यहाँबाट हामीले गेट पास भनौँ न, अब यो टक्क सानो चिटिक्कको रहेछ हो टिकट काट्ने ठाउँ पनि। औ monkey, why you lazy? A chocolate रिसाएर अम्ला काट्छ है फेरि। यी त कहाँनिर मात्रै गरेर
ल चक्लेटहरू दिनु हुँदैन। हेरे
चक्लेट चाहिँ थाहा पाउँदो रहेछ मुला, बोलाउँदा चाहिँ नबोल्ने। खाने यसले यसको पनि खप्परमा त भएकै रहेछ नि।
कोरिया
कोरियाको चक्लेट खानु पाउने अब कोरियाको चक्लेट हो, तल पढ्न आउँछ गाना र कोरियाबाट ल्याएको चक्लेट यसले खानु पाउने हो। बत्तिसे झर्नाको बाँदर भाग्यमानी रहेछ केटो। नमस्ते नमस्ते, के को धुरु धुरु त्यसै त म दिँदिनँ नि। ए यहाँ माथि अच्छा अच्छा ल, तेरो यहाँ छिर्ने ठाउँ नै छैन, कसरी छिराइदिनु? चक्लेट छिर्ने ठाउँ छैन नि बिचरा।
फुटाएर दिनु न।
ए नरिसा, तँलाई म दिन्छु दिन्छु हौ मुला।
बुढाले चाहिँ यहाँ चक्लेट फुटाइदिनु हुँदैछ बाँदरको लागि। दुःख
ल हौ ढोटीको
यता आइज
उता कोना फेरि लिम्बू भाषा बुझ्छ होला केटाले। मिठो छ ल ल घरमै भयो।
खायो।
यसको उयो गोजी यहाँ दायाँतिर गोजीमा लगाइसक्यो। बाई बिस्तारै अहिले निकालेर खान्छ।
अनि यो चाहिँ कहिले खानु? ए
यसो गरेर पुलुटो छिराउँछ कि गोजीमा, जुम गर्न न गोजी।
यो चाहिँ बाँदरको गोजी अरे।
ल बाई बाई, खै बाई बाई।
मलाई त थाहा नै थिएन। बाई गर, बाई बाई बाई।
बत्तिसे रिसोर्टको टप एरिया आइपुगेर हामी रिटर्न हुने बेला भइसकेको छ। यो टप एरियामा देखिने हाम्रो झन्डा, यो डाँडा काँडा बनाउनु भएको छ मस्तसँगले। अनि यहाँ राम्रो एउटा फोटो खिच्ने एरिया, अनि यहाँ डोकोहरूले एकदम मजाले सजी सजाऊ। अनि यहाँ मासतिर हाम्रो परम्परागत घर उहिलेको झलझलको झल्काउने यो झ्याल ढोका, अनि यो छाना पनि चिमको छाना। अनि यहाँ परतिर मस्त मस्तको रुमहरू रहेछ बस्नको लागि। अनि यहाँ परतिर रह्यो हाम्रो रोटेपिउ। अनि यहाँ हाम्रो जुनमा यसो फोटो खिच्नको लागि यहाँ भित्तामा ऐना पनि राख्नु भएको रहेछ। यसले एकदमै धेरै आकर्षण देखेको छ। यो मैले टिकटकमा पनि धेरै देखिरहेको चाहिँ यो एरिया, यो घर एरिया यो, अनि त्यस पछाडि यो यहाँदेखि उता देखिने एरिया एकदमै धेरै यहाँको चर्चित छ। अनि यहाँ अरू अरू पनि छ धेरै, अब यहाँ व्याख्या गरेर साथै छैन। यहाँ तलतिर हाम्रो चराचुरुङ्गीहरूको मसिनो मसिनो पन्छीहरूको गुडहरू छ। यहाँ यसरी हामी कटेर जान सक्छौँ। यहाँ छाताले निकै मजाले डेकोरेसन गरेका छन्। अनि सँगसँगै यहाँ हाम्रो मछलीहरू मजाले डुबुल्की खेल्ने ठाउँ रहेछ। यहाँ तलतिर हाम्रो ठुला ठुला तित्रा छन् त्यहाँ। अनि यहाँ परतिर हाम्रो ढुकुरहरू छन्, अनि ठुलो भालेहरू पनि छ। यहाँ मङ्की छ, इटैसी छ। अनि यहाँ तलतिर गएपछि हाम्रो गेट छ। अनि यहाँ तलतिर हाम्रो रिसोर्ट पनि रहेछ भन्ने कुरा चाहिँ भर्खरै थाहा हुँदैछ। यहाँ हेर्दै आउँदाखेरि यहाँ मासतिर चाहिँ हाम्रो मसिनो यसो बस्नको लागि घरहरू भयो भनेदेखिलाई, यहाँ फोटोहरू खिच्नको लागि भयो भनेदेखिलाई हाम्रो खाना अथवा खाजा चिसो तातो पिउनको लागि चाहिँ यहाँ तलतिर रहेछ भन्ने कुरा त हामीले अहिले चाहिँ थाहा भयो भनौँ न, अनुमान लगाइसक्यौँ। अब फर्स्ट टाइम आएको, सबै नसोधिकन गुटुङ्नु गयो। ए भाइ खोइ टिकट, खोइ टिकट, खोइ टिकट खोइ थर्काउँ न। ल अहिले चाहिँ हामी टिकट काउन्टर एरिया आइपुगिसकेको छौँ मुनतिर। अब भने चाहिँ एक्जिट हुने बेला भइसकेको छ हाम्रो बत्तिसे झर्ना रिसोर्टबाट। अनि यो रह्यो हाम्रो रिसोर्टको भवन, एकदम मस्त सुन्दर सुन्दर छ। चिटिक्क कलरहरू एकदम मजाले मिलाएर यहाँ थोरै भित्र पनि कैद गर्नु पऱ्यो तन्केर यहीँबाट। यहाँ एकदमै मस्त मस्त वस्तुहरू देखिरहेको छु। यतापट्टि पसल रहेछ, यहाँबाट चाहिँ सटर चाहिँ नखोली किन राख्नु भएको रहेछ। टक्कै यहाँ साइडमा पसल। अनि सट्टै यहाँभित्र हेऱ्यो भनेदेखिलाई चाहिँ पुरानो वस्तुहरू यहाँ पेरुङ्गो अनि हाम्रो हुक्काहरू, यो कपहरू के के छ अरू, यो हाम्रो खोर्सानी कुट्ने के भन्छ छुम्पु, अनि पुरानै बत्तीहरू रहेछ, अनि ठेकी, डालो, इटिसी, अनि सिलाम साकमाको आकार डिजाइन बनाउनु भएको छ। त्यस पछाडि भनेको तोङबाहरू पुरानै पुरानै डिजाइनको तोङबाहरू भयो, इटिसी रहेछ यहाँभित्र। यो थोरै कैद गरेँ। अब यहाँ हाम्रो चाहिँ अहिले खाजा नपाक्ने भएकोले गर्दाखेरि हामीले चिया अर्डर गरेका छौँ। अब चिया पिएर यहाँबाट चाहिँ हामी अगाडि बढ्नेछौँ। खाजा चाहिँ अब मोमो खानेको मुखैभरि मोमो, चाउमिन खानेको मुखैभरि चाउमिन नि सुस्मिता राई। अहिलेको लागि हामी यहाँ चियाको पर्खाइमा छौँ। अब यहाँ चिया पिएर हामी चाहिँ यहाँबाट एक्जिट हुनेछौँ। सर बत्तिसे झर्नाको रिसोर्टलाई बिट मार्दै हामी रिसोर्टबाट अगाडि बढिसकेका छौँ। मासतिर देखिँदैछ रिसोर्टहरू मस्तसँगले। यहाँ पछि पछि बुढी आउँदैछ। यहाँनिर चाहिँ खाजा चाहिँ खान पाइएन, किन भन्दाखेरिलाई छुट्टीको बेलामा चाहिँ खाजा बन्दो रहेछ, अरू बेलामा चाहिँ यस्तै चाउचाउहरू चियाहरू मात्रै बन्दो रहेछ। अहिलेको लागि चाहिँ हामीले यहाँ चिया पिएर हाम्रो ज्यानलाई ऊर्जा लगाएर अगाडि बढ्दैछौँ। यहाँबाट यता गइदियो भनेदेखिलाई यता पारि जाँदाखेरि हाम्रो बत्तिसे झर्ना, यता मासतिर गयो भने बत्तिसे रिसोर्ट। अहिलेको लागि हामी यहाँबाट निस्किसक्यौँ। अब भने हामी अगाडि बढ्दैछौँ। कुन ठाउँ जाँदैछौँ अरे हामी?
अस्ति नै
यात्रा प भन्ज्याङ आइपुगिसकेको छ। प भन्ज्याङ ठ्याक्कै हामी जुम्सा काफेमा छौँ। जुम्सा काफेबाट यहाँ थोरै भिडियो कैद गर्दैछु। वर्षा एकदमै भइरहेको अवस्था छ। यहाँ वरपर यो क्याफे वरिपरिको फुल चाहिँ एकदमै धेरै कैद गर्नु मन लागेको छ मलाई। कस्तो मेहनतले रोप्नु भएको छ कि यहाँ यता, अनि सँगसँगै यो अगाडितिर यो सानो हामी यो धुरीवाला घरभित्र बसेका छौँ हामी दुईजना चाहिँ। अहिले हाम्रो खाजा नि आइसकेको छ। यहाँ बुढीले लगभग लगभग सुरु पनि गरिसक्यो होला। म भने चाहिँ बाहिर थोरै भिडियो कैद गर्न गएको थिएँ। यहाँ बुढी अहिले खाजा सुरु गरिसकेको छ। मिठो छ कि टेस्टी?
मिठो टेस्टी
ल ठिक छ। बाहिर एकदम धेरै मस्त पानी परिरहेको छ। यो मस्त पानीले यहाँ खाजाले अब न्यानो बनाउनु पर्ने छ। यहाँ झुन्डाको फुलहरू यस्तो मजाले देखिन्छ नि, मस्त मस्त फुलिरहेको अवस्था छ। यहाँ हाम्रो बुढिया खाजा सुरु गरिसक्यो। अब भने म पनि खाजा सुरु गर्नेछु। ठ्याक्कै छुनाहरूकोमा आइपुगेँ चाहिँ, तर म नआएको त निकै भइसक्यो नि। यो घर त कति छिटो बनाइसकेको छ नि त। यो पहिला यो घर थिएन नि त। हो है
रेडी के को ट्याउ ट्याउ
कि अर्को घरमा आइपुगेँ हौ म।
ट्याउ
लुक्यो है लुक्यो है।
ट्याउ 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 ट्याउ
लु सेवा है छुना। होइन घर त यहाँ कति छिटो बनिसकेछ हौ। उयोकोपट्टि ठाउँ याङ होला है।
घामको किरण बेलुका बेलुकै झुल्क्या हो त।
सेवा बाबा बेलुकी बेलुकी डुब्ने बेलामा अर्को किरण आइपुगेको होला हौ। त्यसो चाहिँ होला नि बागा।
त्यसो चाहिँ हो।
हो होइन, यहाँ त पुरै नि घरै घर भइगएछ त। म त नआएको त निकै पो भएछ त।
धेरै भयो नि नआएको होइन? ए अँ
2 वर्षमा नै यस्तो परिवर्तन।
3 वर्ष 4 वर्ष 4 वर्ष भयो।
3 वर्ष, 4 वर्ष हाराहारी।
पहिला त कहिले आएको होला भति?
हजुर बागा,
योभन्दा अगाडि त निकै भयो नि हौ।
हाम्रो पुसे खस्नु भएको बेलामा आएको थिएँ।
त्यसो भन्दा 4 वर्ष भयो नि।
अँ पुसै खर्च
अँ यो घर चाहिँ बनेको थिएन तर यता।
अँ
78मा हो
अँ
भने देवकुमार हाटबाट थियो।
पुस्याइ बित्नु भएको, 79, 80,
81 82
82, 4 चाहिँ लाग्यो।
ए 4 पो पुगिसकेछ नि। भनेपछि म निकै बुढो भइगएछु नि।
मान्छे त अनि बुढो त हुनु पनि पर्यो नि त।
पऱ्यो नि।
दाजु नमस्ते।
लु नमस्ते। लु
यता आएर बसेर
ए ऊ परतिर लु छना सेवा है। सब्जी केलाउँदै हुनुहुन्छ जस्तो छ है। सुनाहरूकोमा आइपुगेर पनि यहाँ गफ गाफ सँगसँगै चियापान सकेर फेरि हाम्रो खाना खाने बेला भइसकेको छ। यहाँ खाना अगाडि आइसकेको छ।
अँ
यहाँ हाम्रो चुना अगाडि हुनुहुन्छ, कोक खानु सुरु गरिसक्नु भएको छ।
लास्ट लाग्यो है मलाई त।
माग होला हौ।
घाटमा पो पस्दै छैन
यता हाम्रो सुस्मिता अनि हाम्रो बुनु चाहिँ धन्दा गरेको गरेकै छ, सँगै खाँदा हुन्थ्यो।
किनभने नि।
लु भनेपछि अब हामीले सुरु गऱ्यौँ त। खाना खाइसकेर छुना बहिनीसँग भलाकुसारी गर्दा गर्दा लगभग रातिको 10 बजिसकेको छ। र अब भने चाहिँ हामी सुत्नको लागि तर्खर भइसकेका छौँ। छुनाहरू अघि सुतिसक्नुभयो आफ्नो रुमतिर, अनि हामीलाई यहाँनिर रुम यतातिर दिनुभएको छ छुनाहरूले। यहाँ बुढिया पर्खिरहेछ कतिखेर सुत्ने भनेर।
अनि हाम्रो इलामदेखि बत्तिसे झर्ना हुँदै रानीटारसम्मको यात्रालाई चाहिँ टुङ्गाउने बेला भइसकेको छ। अहिलेसम्म भिडियो हेरेर बस्नु नै सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि सबैजनालाई बाई बाई।